त्यत्रोमा हताश।
सबैजनालाई नमस्ते। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएको निम्ति सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी चाहिँ बीएनबी मेडिकल कलेजमा बीएससी नर्सिङ दोस्रो वर्ष अध्ययनरत छात्राहरू हौँ र आज चाहिँ हामी तपाईँहरूको बिचमा कोरोना भाइरस महामारीबाट हुने समस्या, मानसिक समस्याहरू र यसको रोकथामको उपायहरू भन्ने विषयमा चाहिँ छलफल गर्नको निम्ति आज हामीहरू यहाँ भेला भएका छौँ। र आजको यस छलफल कार्यक्रमबाट चाहिँ तपाईँहरूले कोरोना भाइरस महामारी भनेको के हो र मानसिक स्वास्थ्य भनेको के हो र साथै कोरोना भाइरस महामारीको कारणले हुने मानसिक समस्याहरू के के हुन्छ र त्यसको साथसाथै त्यो मानसिक समस्याहरूलाई चाहिँ हामीले कसरी रोकथाम गर्न सक्छौँ अथवा त्यो उपायहरू, त्यो मानसिक समस्याहरूसँग चाहिँ हामीले कसरी लड्न सक्छौँ भन्ने विषयमा चाहिँ आज हामीहरू छलफल गर्नेछौँ र तपाईँहरूले चाहिँ आज त्यो कुराहरू सिक्न सक्नुहुनेछ। र सुरुमा आजको छलफल कार्यक्रमको हाम्रो विषय सूचीहरूमा रहेको छ कोरोना भाइरस महामारी र मानसिक स्वास्थ्य। सुरुमा चाहिँ हामी कोरोना भाइरस महामारीको परिभाषा हेर्नेछौँ र मानसिक स्वास्थ्यको परिभाषा हेर्नेछौँ र त्यसपछि हामी मानसिक स्वास्थ्यको महत्त्वहरू के के छ भन्ने विषयमा हेर्नेछौँ र त्यसपछि कोरोना भाइरस महामारीबाट हुने मानसिक प्रभावहरू अथवा समस्याहरू के के हुन्छ र मानसिक जोखिमहरू अनि त्यसपछि अर्को भनेको चाहिँ सामना गर्ने तरिकाहरू रहेको छ आज हाम्रो विषय सूचीमा। र अब चाहिँ आजको विषयमा जानुभन्दा अगाडि यो तस्बिर सबैजनाले देखिरहनु भएको छ,
सर्छ है सर्छ।
देखिरहनु भएको छ। दिदी तपाईँले भनिदिनुहोस् न, यो तस्बिरबाट चाहिँ हजुरले के बुझ्न सक्नुहुन्छ?
कोरोनाबाट हामी मुक्त हुनको लागि मास्कको प्रयोग गर्नुपर्छ। कोरोना जुनैसुकै ठाउँमा हुन्छ, त्यसैले मुख सेफ राख्नको लागि र कोरोनाबाट बच्नको लागि मास्क।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभएको जस्तै नै हो र यो तस्बिरमा पनि हामीले कोरोना भाइरस हजुरले देख्न सक्छौँ र मास्क लाएर चाहिँ कोरोना भाइरसबाट बच्ने उपायहरू चाहिँ हामीले देख्न सक्छौँ। र कोरोना भाइरस महामारीको कारणले चाहिँ के के समस्याहरू, मानसिक समस्याहरू चाहिँ कस्तो कस्तो खालको समस्याहरू आउन सक्छ भनिदिनुहोस् न।
कोरोना भाइरसबाट मेन्टल हेल्थ पर्ने मात्र नभएर अरू पनि स्वास्थ्यलाई असर गर्न सक्छ।
किन हाँस?
अब यहाँ चाहिँ मेन्टल हेल्थलाई प्रायोरिटी दिइरहेको छ। अब के हुन्छ भने अब जस्तै तपाईँहरूको भूकम्प गयो नि होइन, भूकम्प गएको टाइममा नि तपाईँहरूलाई तनाव हुने, जो मान्छेलाई बढी तनाव हुन्छ, टेन्सन बढी हुन्छ, त्यो मान्छेलाई नै एकदम गाह्रो पर्छ।
जाम कि त।
त्यही भएर टेन्सन भन्ने त लिनै हुँदैन तपाईँहरूले होइन, तर चाहेर पनि त्यस्तो हुँदैन, हामीलाई टेन्सन हुन्छ। अब त्यसको लागि के गर्ने त होइन, तपाईँहरूलाई केही मनमा तनाव भयो भने सेयर गर्ने कुराहरू सेयर गर्ने। अब यो कोरोनाको पनि त्यही हो, आत्तिएर हामी प्यानिक भएर केही हुँदैन। यो कोरोना भनेको हामीलाई हाम्रो केही पनि होइन, हामीले यसलाई जित्न सक्छौँ। त्यसको लागि के गर्ने त, मास्कको प्रयोग हामीले सधैँ गर्नुपर्छ, सेनिटाइज, अब हातलाई सेनिटाइज गर्नु पऱ्यो होइन, अब स्वास्थ्यको पर्सनल हाइजिनमा ध्यान दिनु पऱ्यो।
तिमी त कोही त जानेको छौ नि है कोरोना भाइरसको।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभएको जस्तै नै हो। र अब चाहिँ हामी सुरुमा कोरोना भनेको चाहिँ हामीहरू सबैजनालाई एकदमै चिर परिचित यो शब्द नै हो र विगत 1.5-2 वर्षदेखि चाहिँ हामीले यो कोरोना भाइरसको सामना गर्दै आइरहेको छौँ र यो कोरोना भाइरस महामारी चाहिँ यो विश्वभर फैलिएको महामारी हो र यो चाहिँ सुरुमा चीनबाट सन् 2019मा सुरु भएको थियो र कोरोना भाइरस भनेको चाहिँ यसले चाहिँ हाम्रो श्वास प्रश्वासमा समस्याहरू दिने गर्दछ र यसको लक्षणहरू भनेको चाहिँ ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्नेहरू हुन्छ र यसबाट बच्नलाई चाहिँ अघि उहाँहरूले भन्नुभएको जस्तै मास्क लाउने अनि हात धुनेहरू चाहिँ हामीले गर्नुपर्दछ। र अब चाहिँ हामी मानसिक स्वास्थ्य भनेको के हो भनेर चाहिँ हामी छलफल गर्नेछौँ। र मानसिक स्वास्थ्य भनेको चाहिँ यदि कोही व्यक्ति आफ्नो व्यवहारमा र भावनात्मक यदि कोही व्यक्ति आफ्नो व्यवहारमा र भावनात्मक रूपमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो क्षमता अनुसारको कामहरू गर्न सक्नुहुन्छ र आफ्नो दैनिक कामहरू चाहिँ गर्न सक्नुहुन्छ र आफ्नो दैनिक जीवनमा आउने तनावहरूलाई चाहिँ राम्ररी असल रूपमा, सकारात्मक रूपमा सामना गर्न सक्नुहुन्छ भने चाहिँ त्यही व्यक्तिलाई नै हामी मानसिक स्वस्थ व्यक्तिहरू चाहिँ भन्ने गर्दछौँ। तपाईँहरूले बुझ्नुभयो यतिसम्म?
अर्को विषयमा जानेछौँ र हाम्रो अर्को विषय रहेको छ मानसिक स्वास्थ्यको महत्त्व। मानसिक स्वास्थ्यको महत्त्व रहेको छ, यताबाट अलिकति देख्न गाह्रो हुन्छ होला, म पढेर सुनाइदिन्छु ल हजुरहरूलाई। र एक नम्बरमा रहेको छ जीवनमा हुने तनावहरूको सामना गर्नलाई। मानसिक, यदि कोही व्यक्ति चाहिँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ आफ्नो दैनिक जीवनमा आउने सबै तनावहरू अथवा केही समस्याहरू छ भने चाहिँ त्यो समस्याहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ उहाँहरूले सामना गर्न सक्नुहुँदछ र त्यसै कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्य चाहिँ एक व्यक्तिको जीवनमा चाहिँ एक महत्त्वपूर्ण रहेको छ। र अर्को रहेको छ 2 नम्बरमा शारीरिक रूपमा स्वस्थ रहनलाई। यदि कोही व्यक्ति मानसिक रूपमा स्वस्थ छ भने ऊ शारीरिक रूपमा पनि स्वस्थ हुन सक्दछ र यदि कोही व्यक्ति चाहिँ मानसिक रूपमा केही समस्याहरू छ भने चाहिँ उहाँमा चाहिँ शारीरिक रूपमा पनि समस्याहरू देखिन सक्छ, जस्तै उच्च रक्तचापहरू बढ्ने र डायबिटिज जसलाई चाहिँ चिनी रोग भनिन्छ त्यो रोगहरू पनि लाग्न सक्ने र मोटोपनहरू हुन सक्ने हुँदछ मानसिक अस्वस्थताको कारणले गर्दाखेरि। र अर्को 3 नम्बरमा रहेको छ अरू व्यक्तिसँग राम्रो सम्बन्ध कायम गर्नलाई। मानसिक स्वस्थ हुनुभएको व्यक्तिहरूले चाहिँ आफ्नो परिवारहरूसँग, आफ्नो साथीभाइहरूसँग चाहिँ असल भूमिकाहरू निभाउन सक्नुहुन्छ र त्यसै गरी उहाँले चाहिँ आफ्नो हरेक सम्बन्धहरूलाई चाहिँ राम्रोसँग चाहिँ कायम गर्न सक्नुहुन्छ। र अर्को रहेको छ समाजमा अर्थपूर्ण योगदान पुर्याउनलाई। मानसिक रूपमा स्वस्थ हुनुभएको व्यक्तिहरूले चाहिँ समाजमा पनि उहाँहरूले चाहिँ सामाजिक कार्यहरूमा चाहिँ भाग लिन सक्ने र त्यसै गरी समाजमा चाहिँ उहाँहरूले चाहिँ अर्थपूर्ण योगदानहरू पुर्याउन सक्नुहुने भएको कारणले यो पनि अर्को मानसिक स्वास्थ्यको महत्त्व रहेको छ। र अर्को 5 नम्बरमा रहेको छ पूर्ण क्षमता र योग्यता अनुसार काम गर्ने। यदि कोही व्यक्ति मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भने उहाँले आफ्नो पूर्ण क्षमता र योग्यता अनुसार चाहिँ काम गर्न सक्नुहुँदछ र आफ्नो दैनिक जीवनहरूमा चाहिँ असल रूपमा काम गर्ने र दैनिक जीवनमा आउने केही तनावहरूलाई पनि सकारात्मक रूपमा चाहिँ उहाँहरूले सामना गर्न सक्नुहुन्छ। र अर्को अन्तिममा रहेको छ आफ्नो पूर्ण क्षमता महसुस गर्न। र मानसिक स्वास्थ्यको अर्को महत्त्व चाहिँ रहेको छ आफ्नो पूर्ण क्षमता महसुस गर्न। मानसिक रूपमा स्वस्थ हुनुभएको व्यक्तिहरूले चाहिँ आफ्नो कति क्षमता छ त्यो क्षमताहरू चाहिँ उहाँले महसुस गर्न सक्नुहुन्छ र त्यही अनुसारको चाहिँ कामहरू चाहिँ उहाँले गर्न सक्नुहुन्छ। हुन्छ, आज मेरो चाहिँ यति नै थियो। अब बाँकी कुराहरू चाहिँ मेरो साथीहरूले आएर भन्नुहुन्छ।